राम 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 दिए बचन,
हरे राम दिए बचन, दिए बचन, हरे राम दिए बचन।
आफ्नो मन्त्री सुमन्त्रीलाई
दिए बचन, आफ्नो मन्त्री सुमन्त्रीलाई दिए बचन।
नारायण हे मन्त्री, किनभनेदेखि भोलि बिहान उठेर सात भाइ कुमार केटो र सात रानीलाई तिमीले जङ्गलमा लगेर मारेर तिनका कलेजा मुटु कलेजा 14वटा मुटु कलेजो 14वटा ल्याएर रानीलाई दिनु, त्यो रानीले खान्छिन् तिनलाई मारिदिनु भए।
हरि हरि। हजुर, मैले त ठुलो
नारायण
हरि हरि। हरे राम दिए हो को दिए हो को, हरे राम दिए हो को।
राजा भन्ने रजना ध्वजले
दिए हो को, हरे राम राजा भन्ने रजना ध्वजले दिए हो को।
नारायण अब यस्तो हुकुम दियो कि अस्तिसम्म पटरानी भएर सातौँ रानी साथमा दरबारमा महल चहल बहल गरेर बसेको।
हरि।
उता भनेदेखि सात भाइ छोरा राजकुमार पनि फुटबल खेली आफ्नो राजनीतिमा पुगे पुगे गरी पढेको। यसरी बसेको राजा पुत्रलाई उतातिर रानीलाई मेरै हातले मारिकन कसरी कलेजो पोख्छु, कलेजो मुटु कलेजो कसरी म टक्र्याउँ भनी। नारायण हे दुःख मन्द छन्,
हरि हरि। त्यतिखेर दुःख मन्द छु, दुःख मन्द हरे राम दुःख मन्द
कुरा
सुन्दा मनमा गुन्दा दुःख मन्द कुरा सुन्दा मनमा गुन्दा दुःख मन्द। हरि हरि।
किनभनेदेखि राजा भन्ने कुरा भन्नु मिल्दैन, एकोहोरो हुन्छन् रे कि। त्यति सुन्दा एउटा रानीले भन्दैमा आफ्ना पटरानी र सात भाइ छोरालाई लगेर मार्नु दिने हुकुम दिएर भन्नु नमानौ भनेदेखि आफूलाई कारबाही गर्छन्, आफैलाई मार्छन्। मानौ भनेदेखि आज यति राम्री पटरानीमा महारानीलाई कसरी मारौँ, सात भाइ राजकुमारलाई मैले कसरी मारौँ भनेर त्यति बेला अवसरमा हे रानीज्यू, तपाईँहरू सवारी होस् है, राजकुमार पनि सवारी होस् भनी।
हजुर,
नारायण गए सारा
हरि सार हरे राम गए सारा गए सारा हरे राम गए सारा
सवारी
आसो गारे गए सारा गए आसो गारे गए सारा।
नारायण कतिर भन्छौ भने सात रानी लस्कर उता राजकुमार सात भाइको लस्कर उसको हात्ती घोडा पाल्की सबै लिएर। नारायण गए सारा
हरि। त्यतिखेर गए सारा गए सारा हरे राम गए सारा।
तिन रावणको
जङ्गलमा गए सारा रावणको जङ्गलमा गए सारा।
नारायण त्यसै बेला अवसरमा आज महलको रानी महलको दरबारका राजकुमार आज जङ्गलमा किन लग्यो भनिकन सात भाइले सोध्न लागे कि आज सिपाहीहरू सबै लिएर गएको छन्, मार्ने कुराहरू सबै लिएर आएको छन्, आज पक्कै पनि हामीलाई मार्न लाग्यो भनेर त्यसै बेला अवसरमा सात भाइ छोरोले ओहो नारायण बिन्ती चढाए
हरि हरि। हरि। बिनती चढाए, बिनती चढाए,
आफ्नो मन्त्री सो मन्त्री
मन्त्रीलाई बिनती चढाए हरे आफ्नो मन्त्री सो मन्त्रीलाई बिनती चढाए।
नारायण।
हरि
हे मन्त्रीज्यू, आज तिमीले मलाई जङ्गलमा ल्यायो, मेरो सातवटा आमा पनि ल्यायो, म सात भाइ छोरा पनि, हामी दाजुभाइ पनि ल्यायो।
हजुर
तिम्रा निको चाल छैन, किनभने हामीलाई मार्न भनी ल्याएको हौ। हेर नारायण, हामीलाई नमार,
हरि हरि तिमीले हामीलाई नमार, हामीलाई नमार, हरे राम हामीलाई नमार,
हाम्रो
बिनती लाग्छ भने हामीलाई नमार, हरे हाम्रो बिनती लाग्छ भने हामीलाई नमार।
नारायण। कुरा सुन्दा मनमा घुम्दा त्यसै बेला अवसरमा कठैबारी नेता मन्त्री राजकुमारलाई अब मार्नु भएन, अब किन्छ किनभनेदेखि हे राजकुमार, तपाईँलाई छोडी गयो भने मलाई नै मारिहाल्छ, मलाई दण्ड सजाय गर्छ मलाई। त्यसो भएको हुनाले तपाईँ यो देश छोडेर कुनै देशमा जानुहोला। तपाईँको साटो मृगा वनजन्तु मारेर 14वटा कलेजो 14वटा मुटु लिएर जान्छु। तपाईँ यो राज्य रत्नध्वजको दरबारको यो के अरे सहरमा नबस्नुहोला, अर्कै देशमा जानु भनेर उतातिर भने राजा र रानी र दोस्रोलाई छोडेर नारायण फर्के फरक
हरि फरक हेर लौ फर्के फरक फर्के फरक हरे राम फर्के फरक
त्यसै
बेला अवसरमा फर्के फरक हरे त्यसै बेला अवसरमा फर्के फरक।
नारायण उतातिर मन्त्री फर्केर जङ्गलतिर र मृगाहरू हरिणहरू खोज्न थाले।
हरि
उतातिर भन्छौ भने सातवटा आमा लिएर सात भाइ राजकुमारहरू त्यो बाटो नारायण गए सरासर।
हरि त्यतिखेर गए सारा गए सारा हरे राम गए सारा
सातै मुन्द्रा नदी तारी
गए सारा हरे सातै समुद्र तारे गए सारा।
नारायण
मुन्द्रा चाहिँ भयो।
राम उतातिर गयो आँखाभरि आँसु गरिकन उता सात समुद्र पार गए, अर्कै देश मणिपुर राज्यमा गए। उतातिर भन्छौ भने मन्त्रीले जङ्गलमा बसे 14वटा मृगा हरिण मारेर 14वटा कलेजो 14वटा मुटु लिएर नारायण गए सारा
सारा हरे राम गाए सारा गाए सारा हरे राम गाए सारा
रानी बस्ने
दरबारमा गाए सारा हरे रानी बस्ने दरबारमा गाए सारा।
नारायण जब सरासरी गएर दाखिला भएर लौ हे महारानी हेर्नुहोस्, 14वटा मुटु ल्याएको छु, 14वटा कलेजो ल्याएको छु, जे गर्ने इच्छा छ इच्छा भर्गुन गर्नुहोस् भनी टक्र्याए।
हरे हजुर
उतातिर भन्छौ भनेदेखि उता टक्र्याए, उतातिर काटी कुटी पकाइ खाएर ओहो आनन्दले नारायण उल्का रमाइलो
हरे हरे राम उल्का रमाइलो उल्का रमाइलो हरे राम उल्का रमाइलो
चौता पनि मर्यो
छोरा पनि मर्यो उल्का रमाइलो हरे सौता पनि मर्यो छोरा पनि मर्यो उल्का रमाइलो।
नारायण। कस्तो अर्को मन के हेर कति लाग्ने गरी सातवटा सौता पनि मेरो खाने दाना थो पनि मर्यो, उतातिर मुटुको किलो झड्केलो पनि सातैजना मर्यो।
कता कता भइगयो
आहा कति रमाइलो भनेर उतातिर भन्छौ भनेदेखि उता सात भाइ छोरा र सात रानी समुद्र तरेर पार मणिपुर भन्ने एउटा देशमा गए। अब जाँदा जाँदा कठैबाट के लाग्छ र एउटा बनियाको घरमा जब सातौडी आमालाई राख्नु एउटा डेरा लिए कि उतातिर डेरा लिएर बनियाका घरमा बासो बस्यो। भोलिपल्ट उज्यालो भयो। नारायण गर्छन् सोधानी
हरि अनि हरिखेर गर्छन् सोधानी, गर्छन् सोधानी, हरे राम गर्छन् सोधानी।
कहाँबाट
आयो कता जान लाग्यो गर्छन् सोधानी, कहाँबाट आयो कता जान लाग्यो गर्छन् सोधानी।
नारायण।
हरि हरि।
सात भाइ छौ, यी सातौडी के केटीहरू आइमेहरू छन् के को हो यिनी? तिम्रा को हो? घरको ऊ हो कि आफ्नो आफ्नो माया हो कि कोही आमा हो कि भनेर सोध्न थाले।
कोही दिदीबहिनी हो कि?
त्यसै बेला अवसरमा उतातिर प्रभाकर मधुकर विभाकरले भन्न थाले हात जोडिकन, हेर्नुहोस् साउजी, म त रत्नध्वज सहरको रत्नपुर सहरको म एउटा मानिस हुँ, त्यहाँको एउटा जनता हुँ। म आज दुःख परेर केही कमाउँ भनेर परदेशतिर लागेको। केही छ भनेदेखि मलाई यी जागिर खुवाउनु पर्यो, मैले तलब पाउँछु भने काम गर्नु पर्यो भनिकन नारायण नै बचन
हरि हरि। हरे नै बचन, नै बचन, हरे राम नै बचन,
सातै भाइ राजकुमारको
नै बचन, हरे सातै भाइ राजकुमारको नै बचन।
नारायण।
हरि हरि।
बनियाको पनि पसल डुबिरहेको थियो, कति पैसा कसले खायो कसले के गरेको थियो। आज ढुङ्गा खेल्दा खोज्दाखेरि देउता मिल्यो। तिम्रो जागिर चाहिँ कति हो त नि? नारायण मागे हजार।
हरि हरि। ए त्यतिखेर मागे हजार, मागे हजार, हरे राम मागे हजार,
सातै भाइ राजकुमार
कुमारले मागे हजार, सातै भाइ राजकुमारले मागे हजार।
नारायण। हे बाबु परदेशी हौ, तिमी सात भाइले मेरो सबै उठाउँती उठाउँती पनि तिमीलाई 1000 दिन्छु भनेर जब हे भन्दाखेरि त्यसै बेला अवसरमा सात भाइलाई अब जागिरी खाने हो नि त भनिकन त्यसै बेला अवसर मेरो ठाउँ ठाउँमा फलान पूर्व जाऊ, कोही पश्चिम जाऊ, कोही उत्तर जाऊ, कोही दक्षिण जाऊ, कोही कोही ठाउँमा जाऊ, सातै भाइ सात दिशातिर जाऊ, मेरो फलानु फलानुसँग यसरी लिनु छ भनेर उसले बिल कि के भन्छ नि त्यो बाँकी रहेको बगौताहरू देखाएर त्यति बेला अवसरमा जब पठाए कि कोही पूर्व गए, कोही पश्चिम गए, कोही उत्तर गए, कोही दक्षिण गए।
हजुर।
नारायण यही बमरे
हरे हरि। ताले हरे राम यही बमरे ताले, यही बमरे ताले, हरे राम यही बमरे ताले,
सारा संसार घुम्न
लागे यही बमरे ताले, हरे सारा संसार घुम्न लागे यही बमरे ताले।
नारायण।
हरे हरि।
अब संसार घुमेर उसँग पनि पैसा ल्याए, उसँग बढी उठाउँती उठाए, उसँग बाटो उठाउँदै उठाउँदा उठाउँदै सात भाइ सातै ठाउँमाबाट पैसा उठाएर सम्पूर्ण भए जति उसको बाँकी बगौता जति सबै उठाएर नारायण
हरे हरि।
भयो सवारी।
रे त्यतिखेर भयो सवारी, भयो सवारी, हरे राम भयो सवारी,
अर्कै
मना गरे काना भयो सवारी, हरे गए मना गरे काना भयो
नारायण। जब पैसा उठाउँथे, उठेपछि त ओहो आज मैले यत्रो वर्षसम्म डुबेको मेरो धन सम्पत्ति कुमार केटाहरूले त्यहाँ परदेशी सिपाहीहरूले लिएर आइदियो मेरो भनी हर्कै मन हजारको सट्टा 2000 दिए कि अब खुसी भएपछि दिने भइगयो।
भइगयो।
जब दिएपछि हे परदेशी हौ, तिमी यसै घुम्ने कुरा होइन, तिमी व्यापार बन्द व्यापार गर्छौ भनेदेखि तिमीलाई त्यहाँ माथि पनि म थपेर दिन्छु, तिमी व्यापार गर भनेर नारायण दिए वचन।
हजुर, हरे हरे राम दिए वचन, दिए वचन, हरे राम दिए वचन।
यसै
बेला अवसरमा दिए वचन, त्यसै बेला अवसरमा दिए वचन।
नारायण।
हरे हरे।
राजाका छोरा के थियो र शिकार खेल्नेका छोरा शिकार जस्तो घट्टा थाप्नेको छोरो घट्टा नथापी हुँदैन, कल चलाउनेको छोरो कल नचलाई हुँदैन, उता गन्न हान्नेको छोरो गन्न हानिकन हुँदैन, उतातिर बाहुनको छोरो बेच नपरिकन मुखै धुँदैन। त्यसै बेला अवसरमा कठैबाट के लाग्छ र ऊ शिकार खेल्न मन भयो व्यापारबाट अलिकति लिएर आएर व्यापार गर्न गयो, उताबाट फर्केर आयो दाइ आयो। ए भाइ हो शिकार नारायण शिकार खेलाउँ है
हजुर, हरे हरे। ए हामीले शिकार खेलाउँ, शिकार खेलाउँ, हरे राम शिकार खेलाउँ।
बिना रावणको
जङ्गलमा शिकार खेलाउँ, हरे वृन्दावनको जङ्गलमा शिकार खेलाउँ।
नारायण। जङ्गलमा गएर शिकार खेल्न थाले कि त्यति बेला अवसरमा हो बडा जङ्गलमा गए मृगा गोरल हरिण मारेर लिएर आउने घरमा सातौटी आमालाई भोजन गराएर दिने, उसको साथमा पनि हामीलाई सम्पत्ति दिने, आधार दिने, आज यो बुढालाई पनि दिनुपर्छ भनी उसका भाग पनि राखेर मिलिजुली एवं रीतिले चल्दै थियो। धेरै दिन बितेपछि ओहो आज होइन भोलि होइन दिन दिन मारी आउने। जब गर्भ भएर पशु पन्छीहरूको जब 6 महिना 8 महिना 9 महिना गर्भ हुन्छ, दिनका सातवटा त मारिरहन्छ, मृग मारिन्छ, जङ्गल सुतिँदै आयो जङ्गल सबै
जीवजन्तु मरिसके।
शिकार मरिसके। नारायण अब केही छैन
हरे हरे। न हरे राम अब केही छैन, अब केही छैन, हरे राम अब केही छैन।
बिना रावणको
जङ्गलमा अब केही छैन, हरे वृन्दावनको जङ्गलमा अब केही छैन।
नारायण।
हरे हरे।
त्यहाँ गयो त्यता नि छैन, यता गयो यता पनि छैन, अब जानु पर्यो भनेर एक दिन सात भाइ सातवटा कुकुर लिएर सिकारी कुकुर, एउटा भाइको दुईटा कुकुर, सात भाइको 14 कुकुर लिएर टाढा गयो। जाँदा जाँदा बेलुका फर्केर आउने सात भाइको टोबाटोमा भेट गरेर सँगै सँगै आउने गर्थ्यो। त्यो दिन त 6 भाइ सबै फर्केर आयो, एक भाइ चाहिँ पनि आएनन्। ओहो अचम्म भयो, के भयो, घरतिर यहाँ बसिरहनु भने रात परिसक्यो, किन बस्नु, घरतिर जानु पर्यो। घर जाँदाखेरि खोइ मेरो भाइ आएन, यता सोद्धाखेरि सातौडी आमाले सोद्धा आएकै छैन भन्छन्। उतातिर नारायण रुन्छ नै
हरे हरे। कराउँछन्, हरे राम रुन छन् कराउँछ, रुन छन् कराउँछन्, हरे राम रुन छन् कराउँछ।
सातै भाइको सातौडी
रुन